यहाँ हो फुलमा भनेको। गाइस पसिना बगिसक्यो तप तप।
ल धेरै धेरै उफ्रियो फट्याङ्ग्रा जस्तो।
Hello guys, good morning. Good morning, good morning भाउजू।
माझी नआउनु नि तपाईँको मात्रै ठिक्क हुन्छ कि मेरो होइन नि त।
छिटो न, good morning. Hello guys, good morning.
के घन्टाको गुड मर्निङ यहाँनिर मौसमले घट्नु दिएकै छैन।
ए गाइस, हामी चाहिँ मर्निङ वाक
आज 3 दिन पछाडि आएको फेरि पानी परिरहेछ।
लाग्यो, हामी त मर्निङ वाक हिँड्नै हुँदैन त।
भोलि
अस्ति ग्याप भएर एक दिन कि दुई दिन हिँडेको थियौँ होइन, पानी परेर अहिले फेरि यहाँ पानी परिरहेछ गाइस। अब हामी यहाँ मन्दिरमा लुक्छु। मलाई के भएको, हामी जब जब हामी हिँड्नु थाल्यौँ नि तब चाहिँ पानी पर्नु थालेको है गाइस। घट्नै दिँदैन त हौ, ज्यान नगर भनेर खानु त नि हो भनेर हो क्या। यहाँ बस्नु गाइस, पानी पऱ्यो है, हामी बिचैमा बसिरहेको छौँ यहाँ। यहीँ बसेर गर्ने क्या भाउजू, जस्तो।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh, all the lights going dark and my hopes destroyed.
Guys बाहिर नहिँडे पनि हामीले यहाँ उफ्रेर उफ्रेर यहाँ पसिना बगायौँ। बाहिर अझै पनि पानी परिरहेछ। नाच कान्छी नाच, नाच कान्छी नाच, नाच कान्छी नाच, कम्मर बस्यो, नाच कान्छी नाच नाच। कस्तो जिउ तात्यो यार एकछिन भए पनि, जङ्गलको हावा फ्रेस छ। बोट देख्दा त यहाँ बस्नु त नआउने होइन नि, मलाई त यहाँ बोटिङ गर्नु मन लागिसक्यो। गाइज अब म चढेँ है। ए भाउजू फोटो खिचौँ यहाँ। यस कता गयो? यहाँ त पानी रहेछ, चाक भिज्यो। कस्तो फ्रेस हावा आएको क्या यहाँ बिहानै भुल्केमा। यो पोखरी हामीले कतिचोटि राउन्ड लगाइसक्यौँ आसुडी? कति राउन्ड लगाइसक्यौँ पोखरी? एक। अब एक लाउने होइन, अब एक लाएर हामी जाने। मान्छेहरू यत्तिकै हिँड्दै हुन्छ, पानी परिरहेको छ र पनि भिज्दै हिँडिराख्नु भएको छ। सिरसिरे पानी परिरहेछ है, फ्रेस पनि भइरहेछ है, जङ्गल छेउ भएर होला, कस्तो रमाइलो लागिरहेछ हामीलाई। यो चाहिँ लजालु झार अरे, नमस्ते झार पनि भन्छ। ए हरिने बित्तिकै यसको पत्ता त यस्तो हुन्छ, यहाँ हेर्नु न यो पत्ताहरू। पहिला हामी सानोमा खेल्थ्यौँ है यसको फुलहरू।
अनि कुदेको र निधारमा पानीको थोपाहरू लाउनु न
निधारमा कता पत्ता पत्ता पनि छैन कि कस्तो पसिना, ए चुयो, कस्तो पसिनै पसिना भइरहेछ गाइस।
अनि पसिनै पसिना हुन्छ।
सुन्ने कस्तो ल्याङ गर्छ हाम्रो भाउजू, यस्तो कुदैछ कि यो राउन्ड दुई फन्को गर्ने भनेको 5 फन्को लाउनु आँटिसक्यो फुर्केर। आज एक दिनमै घट्ने होइन। कुद लड्छ लड्छ अहिले पोखरीमा पुग्नु भयो भने। ओ कस्तो आनन्द छ है गाइस, यहाँ पानी परिरहेछ। अँ त चिसो हावा आइरहेछ, फ्रेस भइरहेछ हामीलाई। गाइज चाम्चुई होइन नि फेरि 14 प्रो म्याक्स। गाइज फेरि पानी पर्यो भाउजू, भाउजू पानी। हामी मर्निङ वाक हिँड्नु नै पाप हो क्या।
सुनि हेर्नु न, अनि पानी जिउ नघटाउनु हामी।
के हामीले उता घटाउन पाउनु
पानी पऱ्यो गाइस, चिसो लागेर फेरि थला पऱ्यो नि छैन। छिटो आउनु जाउँ। के भयो यार, अघि आउँदा त पानी पऱ्यो, अब घर जानु भनेको फेरि पानी परिरहेछ। के हो, हामी फर्स्टचोटि हिँड्यौँ अनि दोस्रोचोटि हिँड्यौँ, तेस्रोदेखि त पानी लगातार परेको परेको छ गाइस। के गर्नु, घट्नु त मन छ नि, पेट घटाउनु स्लिम गर्नु मन छ, दिँदैन जस्तो छ यो मौसमले। अर्को यो सेल्फी हानेको हानेछ मेरो भाउजू चाहिँ। ओ छुट्टी भएन सेल्फी, छिटो भिडियो गरेको, छिटो आउनु।
हेर्न, मैले भिडियो गरेँ।
पानी परेर यहाँ आँसु नै बनिरहेको छ, तप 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 पानी चुहेको छ। अब हामी घर जाने गाइस। आजको भ्लग यति नै होला। हुन्डरी आउनु आँटिसकेको छ यहाँ, कालो निलो पहेँलो हुन आँटिसक्यो छुट्टी गाइस। अब यस्तै हो, हामी भ्लग बनाउनु खोजिरहेको थियौँ मजाले, पानी परेको परेछ, वातावरण नै छैन यार भ्लग बनाउने पनि। भिज्दै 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 भए पनि एक्सर्साइज चाहिँ गऱ्यौँ। अब हामी घर गएको। भाउजू के भन्नु छ? नमस्कार, मेरो नाम चाहिँ भीममाया लिम्बू हो।
कतिचोटि परिचय दिनु मैले बुझेको त तपाईँले सक्नुभयो होला। मेरो कान्छी भाउजू, मेरो कान्छी भाउजू, मेरो कान्छी भाउजू, मेरो कान्छी भाउजू भन्नु
मेरो भाउजूको नाम चाहिँ भीममाया है। मेरो कान्छी भाउजू, कान्छी भाउजू 10 चोटि भनेपछि।
भनेर तपाईँले नै ज्यादा परिचय दिइसक्नुभयो।
ल गाइस, अब हामी घर गएको है। यहाँ फुलमा भनेको सेल्फी हान्नु भनेको त उता गएर।
अहिले मन्दिरको ढोका बन्द गरिदिन्छन्, टाइम हेरिसक्नु।
गाइस, यो मन्दिर भएर मात्रै हामी छिर्नु पाएको यहाँ। हजुरहरू त यस्तो फुर्तिलो भएर हिँडिराख्नु भएको छ हजुर।
हो, राम्रो है बाबा, खिचाएर उडाइदिनु है कहाँ कहाँ पुग्छ।
ल ल, छोराछोरी भएको पुऱ्याइन्छौँ ल।
ल बाबा, ल ल ल।
बिहानै आउनुभएको रहेछ यहाँ मर्निङ वाकको लागि, सबैजना आउँछ है गाइस। यहाँ भुल्क्यो भने चाहिँ फ्रेस हुन्छ नि त। यहाँ पार्क छ अनि ऊ पर मन्दिर छ, दर्शन गर्नु पनि भयो है, हावा खाने पनि भयो अनि फ्रेस पनि हुने भयो। त्यही भएर यहाँ सबैजना हिँड्नुहुन्छ। हामी पनि हिँड्दैछौँ, तर पानी परेको परेछ गाइस, जतिखेर पनि पानीले छेकिरहेछ हामीलाई चाहिँ। हिँड्ने कम्मर त कान्छी बारुले कम्मर
मलाई त दामी लाग्छ यार, थाके त बुढाले क्या, यसै हल्लिनुपर्छ निद्रा आएको।
नाच्यो, कस्तो मजाले नाच्यो क्या, चमेली जस्तो देखिरहेको छु।
ओ सानोमा हल्लाएन होला कि बुढाआमाले।
गाइस आजलाई चाहिँ यति नै, हाम्रो मर्निङ वाक यति नै होइन।
डे कति आज? डे 2, डे 3 हो।
डे 3, आज हाम्रो डे 3 हो। कतिको चाहिँ घट्ने हो क्या, स्लिम हुने,
ओ कट त देखिहालेको छु नि।
स्लिम पुरै स्लिम जस्तो लागिरहेको छ भाउजूको त।
अँ पुरा कट कट काटेर होइन मिलाएको जस्तो भइरहेको छ।
गाइस अब हामी चाहिँ घर गएको।
अब बाँकी चाहिँ घर पुगेपछि ए भयो नि त माछा र
फेरि गाइस जालो पनि लास्ट परेछ यार। कति बढाल्छु कति पुस्छु कि दिनै पुस्दा पनि यस्तो हुन्छ कि यो रोड बाटो छेउ छ नि त, त्यही भएर चाहिँ कस्तो त हुने, कति बढाल्नु कि दिनै बढाल्दा पनि जालो हुने। गाइस म मर्निङ वाकबाट आइवरी नुहाइवरी पूजा गरेर आएको। गाइस आज हाम्रो घरमा चाहिँ माछाको व्यवस्था हुँदैछ है। यहाँ मलाई धेरै दिन अगाडि खानु मलाई त माछा खाने छोरी मलाई पनि खुसी लागेको छ, ऊ पनि के भइरहेको छ त। धेरै टाइम पछि हाम्रोमा माछा खाएको है। कति भयो?
2 वर्ष भयो।
2 वर्ष भएन छुट्टी, 2 वर्ष होइन कि, तर पनि धेरै दिन भयो नि त हौ।
अनि के धेरै वर्ष भयो। माछा साटो मासु हो सार्नु भएको छ त।
मासु खाएको खाएको छु, मासु खाएको खाएको छु हो सानो होइन, तर मलाई यो माछा खर्याउने मान्छे नभएर यो गर्मीले अल्छी गरेर यो घरमा माछा नभएको एक महिना हुन आँट्यो।
अनि त्यो माछा खानु मात्र पड्काउनु त जानेको थियो नि त, पकाउनु ओर्नु
भाउजू नभएर है, भाउजूले मजाले माछा फ्राई गर्नुहुन्छ।
चलाक्कै भइहाल्छ।
अनि यो मेरो फेभरेट भाउजू, यो हल्का तेलमा हरियो हरियो पारिदिनु हाफ बोइल यो माछाको अन्डा सामनेमा हामी खाने। गाइस मसला है यो माछाको लागि। म चाहिँ भाँडाकुँडा यताउता खाना नबनाए पनि, भाँडा नमाजे पनि यो मेरो मसला पिने काम है। पाखुरा त्यत्रो भइसक्यो पिन्दा पिन्दा। माछा चाहिँ मुङ्ग्री माछा चाहिँ हामी चाहिँ तातो पानीमा पिल्साउँछौँ है, अनि मात्रै मेरो सोल्टिनी पिल्साउँदैन नि, कसैले त्यति खान्छ है।
ए अरूले चाहिँ पिल्साउँदैन थियो होला।
आजको हाम्रो भोजन।
म यहाँ खुर्सानी पिन्दैछु। मसला मेरो पिउने काम है, त्यतिकै पाखुरा कस्तो भएको। माछा पकाइदिनुहुन्छ, भात पकाइदिनुहुन्छ।
ए गाइस यसरी पिन्ने हो क्या मसला। ए त्यत्तिकै पाखुरा यत्रो भएको हो त मेरो मसला पिन्दा पिन्दा है, हात पनि नसै नसो भइरहेछ। यस्तो हातमा आधी घन्टा भयो अरे। भर्खर खोर्सानी पिनेको, अघि यो जिरा पिनिसकेँ, दाँतले पिने जस्तै हुन्छ अरे यति मसुनी पिन्दा पनि।
अलिक बेसी सकेर देखाउनु न, अनि बेसी खावे।
पसिनै पसिना आइसक्यो यो मसला पिन्दा पनि। भाउजू मिठो माछा पकाइराख्नु ल, कम्ता मिठो माछा पकाउँदैन फेरि। ए माछा पाक्दैछ, अब म चाहिँ मेकअप गर्नु गएँ। मिठो पकाउने खतरा कुकम्यान है घरको, नाक पनि भित्तामा ठोकिन्छ होला। ल अब हामी जाने गाइज, खाना खाएर जानु पर्यो भनेको नभ्याउने रहेछ। आज मेकअप छ मेरो चाहिँ, I'm ready. आज मेकअप गर्न आँटेको, खै ल्याउनु त तपाईँको यो 14 ल्याउ न 14।
तान्नु के यो त यो फुटो भने फेरि यो 14 प्रो म्याक्सबाट फेरि 15 निस्किसकेको छ नि, फेरि हो त 15 फेरि।
डर पो लाग्यो त यो भिडियो मेकअप गरेर यो 14बाट राम्रो भिडियो बनाउनु पर्यो भनेर। आम्मामा के बनाउनु कि नबनाउनु भएर सोचेर त एकदम सोल्टिनी यो 14 समात्नु त, समात्नु त, यसले भिडियो राम्रो गरिदिनु है। यो फुट्यो भने चाहिँ के अरे 15 दिनुपर्ने सोल्टिनी अलिक डह्रो समात्नु। गाइस आज चाहिँ यहाँ मेरो क्लाइन्ट छ, इङ्गेजमेन्टको मेकअप छ, त्यही भएर अब हामी नास्ता खानु पनि पाएन, उतै खाने। अब गएको सोल्टिन र म
कसको अरे यो चाहिँ इङ्ग्लिसमा चाहिँ कसको अरे?
ऊ साथीको मेरो सोल्टिनले भिडियो गरिदिनुहुन्छ, राम्रो बनाइदिनु त सोल्टिनी, अनि तपाईँलाई म पैसा दिन्छु 100 रुपियाँ रिचार्ज गरेर लाउने।
यो आज बोलाउनु भएको?
ल गएको हामी अहिलेलाई चाहिँ बाई। ल अब बेहुलीलाई रेडी गरिदिने। खोइ यता त बेहुली, हाई बेहुली, हेर्नु त यता।
हेलो। कति माया गर्छ नि त्यतातिर बुनेलाई।
गाइज म बिहान स्टुडियो गएको, अहिले यहाँ 12 बज्न आँट्यो, अहिले भर्खर आउँदैछ। अब म खाना खानु कि नखानु कस्तो भोक पनि लागिरहेछ, थकान पनि लागिरहेको छ, सबै सुतिछ घरमा चाहिँ, कस्तो गाह्रो भएको आज त धेरै थाकेछ आज। गाइज गुड नाइट, बाई। आजको भ्लग यति नै। अब खाना खान्छु अलिकति, अनि मुख धुन्छु अनि सुत्छु। Bye, love you, good night.